बालमैत्री नगरको रूपमा परिचित पश्चिम नवलपरासीको रामग्राम नगरपालिका परासीमा अवस्थित पवन माध्यमिक विद्यालयमा एक शिक्षकले विद्यार्थीलाई कुटपिट गरेको घटना सार्वजनिक भएको छ। विद्यालयमा कक्षा 7मा अध्ययनरत 17 वर्षीय छात्रा रुक्साना खातुनलाई प्रश्नको उत्तर नदिएको बहानामा सोमबार सोही विद्यालयका शिक्षक शिवसागर गिरीले कुटपिट गरेको अभिभावकले बताएका छन्। घटना बाहिरिएपछि दण्डरहित शिक्षा प्रणालीमै प्रश्न उठेको भन्दै अभिभावक रुष्ट बनेका छन्। अङ्ग्रेजी विषय अध्यापन गर्दै आएका शिक्षक गिरीले सोधेको प्रश्नको उत्तर नदिएको भन्दै बालिकाको पिठ्यौमा पिटेको विद्यार्थीहरूको भनाइ छ। कुटपिटबाट घाइते रुक्सानाको पृथ्वीचन्द्र अस्पतालमा उपचार गरिएको र अहिले अवस्था सामान्य रहेको उनका पिता अब्दुल मुसलमान सुकैले जानकारी दिनुभयो। विद्यालयका प्रधानाध्यापक शालिकराम लामिछानेले घटनाको विषयमा वास्तविकता बुझ्ने काम भइरहेको बताउनुभयो। यस विषयमा छलफल गर्न मंगलबार विद्यालय व्यवस्थापन समिति वडा अध्यक्ष सहितको बैठक बोलाइएको उहाँले बताउनुभयो। विद्यालयका अध्यक्ष बिन्द्रेश हरिजनले घटनाबारे आफूले पनि सुनेको र वास्तविकता बुझ्ने काम गरिरहेको बताउनुभयो। नगरपालिकाका शिक्षा शाखा प्रमुख सुन्दर खनालले घटनाबारे भर्खरै थाहा पाएको भन्दै बुझेर आवश्यक प्रक्रिया अघि बढाउने उल्लेख गर्नुभयो। आरोपित शिक्षक गिरीले भने आफूले नियतवश नभई विद्यार्थीलाई पढाइमा उत्प्रेरित गर्न सामान्य पिटेको बताउनुभयो। विद्यार्थीलाई डर नदेखाउँदा उनीहरू पढाइमा ध्यान नदिने र नतिजा नै खस्कने अवस्थामा शिक्षक नै जवाबदेही हुनुपर्ने भएकाले विद्यार्थीको भविष्यका लागि आफूले सामान्य डर मात्र देखाएको, तर अब यो घटनाले विद्यार्थीलाई पिट्न हुँदैन भन्ने पाठ आफूले सिकेको उहाँले स्वीकार गर्नुभयो। अभिभावकहरूले भने यस घटनाले बाल अधिकार उल्लङ्घन र बालमैत्री नगरकै उपहास भएको भन्दै दण्डरहित शिक्षालाई व्यवहारमा लागू गर्न माग गरेका छन्।